Introducing you all the car that's been buzzing across international, the BYD Atto 1.
Hello, नमस्ते। सो मेरो नाम चाहिँ अङ्कित दाहाल हो। मैले चाहिँ training and business development lead गर्छु डिपार्टमेन्ट। नाइमा अटो सोमा हामीले हाम्रो मोस्ट अवेटेड प्रोडक्ट BYD एटो वान, जुन चाहिँ हामीले सिगलको नामले पनि एकदम चिनिएको छ, सो त्यो मोस्ट अवेटेड प्रोडक्ट हामीले लन्च गरेको छौँ। सो यो एकदमै भ्याल्यु फर मनी खालके कार छ र दुईवटा भेरिएन्टमा आउँछ। एउटा भनेको हजुरको 28.99 लाक्समा छ र अर्को भनेको चाहिँ हजुरको 32.99 लाक्समा छ। यसको मोटरको विषयमा कुरा गर्नु पर्दाखेरि 45 किलो वाटको मोटर हुन्छ यसमा, जुनले हजुरको 135 एनएमको टर्क दिने हुन्छ र यसको ग्राउन्ड क्लियरेन्स हाम्रो 175को छ। र हजुरको गाडी हेर्दाखेरि पनि एकदमै सिटी ड्राइभको लागि र प्लस बीवाईडीको ब्लेड ब्याट्री र ई प्लेटफर्म भइसकेपछि आउट अफ भ्याली हाइवे ड्राइभ्सहरूको लागि पनि रेन्ज एङ्जाइटीहरू नहुने खालको प्रोडक्ट छ। यसलाई हामीले सेगमेन्टमै एकदम बेस्ट भन्न मिल्छ, किनभने ग्लोबल्ली नै हजुरको यो प्रोडक्टले एकदमै तहल्का मचाएको छ र अहिले नेपालमा पनि हामीले 2-3 वर्षदेखि नै यसको इन्क्वायरी हुँदा हुँदा अहिले फाइनल्ली हामीले यो नाइमामा लन्च सक्सेसफुल्ली गर्न सकेका छौँ। सो I think कस्टमरहरूले पनि यसलाई धेरै मन पराउनुहुन्छ र यो एकदम भ्याल्यु फर मनी खालके प्रोडक्ट चाहिँ छ। त्यो बुट स्पेस यसको हजुरको चाहिँ 230 लिटर्सको बुट स्पेस आउँछ, जुन चाहिँ एक्सटेन्ड गर्दा हजुरले 930 लिटर्ससम्म पाउनुहुन्छ। गाडीको ओभरअल हाइट लेन्थको कुरा गर्दाखेरि 13 फिट लामो गाडी छ, जुन चाहिँ एकदमै कम्प्याक्ट खालके छ र बाहिरबाट हेर्दा गाडी सानो देखिए तापनि यो ई प्लेटफर्म 3.0का कारण भित्रपट्टि एकदमै स्पेसियस छ गाडी। यसमा हजुरको अब ब्लेड ब्याट्री ई प्लेटफर्म भनेको अब हजुरको सबैभन्दा सेफेस्ट ब्याट्री नै भइहाल्यो ब्लेड ब्याट्री। ई प्लेटफर्म पनि सबैभन्दा इफिसियन्ट प्लेटफर्म भयो। साथसाथै हाम्रो यसको बडीहरू पनि बीवाईडीको एकदमै हाई स्ट्रेन्थ स्टिलहरूबाट बनेको छ। सो यसको ओभरअल सेफ्टी बिल्ड क्वालिटीहरू एकदमै राम्रो छ। यो प्राइस सेगमेन्टमा पाइने one of the best build क्वालिटीहरू यसमा पाउनुहुन्छ हजुर। So this product is a एकचोटि हामी सबैजनाले चाहिँ मस्ट भिजिट गरेर एकचोटि टच एन्ड फिल गर्नुपर्ने छ। सो सबैजना एकचोटि नाइमामा आइदिएर हेर्नु होला।